सम्पूर्णमा नमस्कार छ। आज लक्ष्मीप्रसाद देवकोटाको याद आयो र लक्ष्मीप्रसाद देवकोटाको बारेमा मैले एउटा कविता लेखेको थिएँ र यहाँहरू समक्ष पस्कन गइरहेको छु। लक्ष्मीप्रसाद देवकोटा एक नेपाली कवि तथा साहित्यका रूपमा सुप्रसिद्ध व्यक्तित्व हुन्। उनको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिनमा काठमाडौँको डिल्ली बजारमा भएको थियो भने उनको निधन विक्रम सम्वत 2016 भाद्र 29मा 50 वर्षकै उमेरमा भयो। 50 वर्षकै उमेरमा उनको निधन भए पनि उनले नेपाली साहित्यलाई विशिष्ट योगदान दिएका छन्। वास्तवमा उनी नेपाली साहित्यका महाकविका रूपमा सुप्रसिद्ध व्यक्तित्व हुन्। देवकोटा नेपाली साहित्यका रूपमा कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका चारवटै विधामा बराबर कलम चलाउने बहुमुखी प्रतिभाका धनी मानिन्छन्। उनले कविता र निबन्ध विधामा गरेको योगदान उच्च कोटिको छ। त्यसै गरेर उनले मुनामदन, सुलोचना, शाकुन्तल महाकाव्य जस्ता अद्वितीय कृतिहरू लेखेका छन्। विशेष गरी मुनामदन नेपाली जनजीवनमा उनका कविताका हरफहरू सबैको मन मनमा गुन्जिरहन्छ, सबैले भनिरहन्छन्। वास्तवमा उनी नेपाली कुनै पनि साहित्यकारहरूले र नेपाली व्यक्तित्वहरूले नबिर्सिने उनको नाम हो। र आज उनमै समर्पण मैले देवकोटामा समर्पण भन्ने कविताको शीर्षक छ, यो यहाँहरू समक्ष सुनाउन गइरहेको छु। कविताको शीर्षक हो देवकोटामा समर्पण। अपरम्पार छ लक्ष्मीको महिमा, ऐश्वर्य छ, रमाएका छन् मुना र मदन, भोट नपुगेर पनि सुनको बिहान छ। काव्यको आलोक छ, हामी तापिरहेका छौँ, तिम्रै काव्यको न्यानो घाम, सयपत्री र मखमली जस्तै छन् तिम्रा निबन्धका हरफहरू। नओइलाओस् लुनी, नओइलाओस् लुनी, तिमीले निलो आकाशमा पनि कविता लेख्यौ, हरियो धरतीमा गीत लेख्यौ, चराहरूको गान सुनेर कथा लेख्यौ। तिम्रो अद्भुत लेखनीले मौलाओस् नेपाली साहित्यको जरा, फेद, फूल, पात र फलहरू। माटोको कण कणमा छ तिम्रो साहित्यको सुवास। तिमी इतिहास, हामी तिम्रो वर्तमान। लाग्छ तिम्रा कलम हाम्रै लागि कोरिएका हुन्। जीवनको दौडमा मदन बनेको आभास गर्छु म। जीवनको दौडमा मदन बनेको आभास गर्छु म। काम काम अनि कामको दौडमा साँझ नपर्दै महिना, साल अनि वर्ष बित्छ बिना उद्यम। लाग्छ जीवन एउटा अजीबको भलाद्मी रहेछ। दौडको जिन्दगीमा जित्नेले पछिकोलाई छोडिसकेको हुने रहेछ। म तिम्रै पद चिन्ह पछ्याएर भिखारी नहुने गरी तिम्रै पागल कविताको पात्र बनेर लेख्नेछु समर्पण र समृद्धिको कविता, लेख्नेछु समर्पण र समृद्धिको कविता। धन्यवाद।